हेलो हेलो, welcome back. अर्को भ्लगमा फेरि स्वागत छ तपाईँहरूलाई। आज पनि फेरि भ्लग यसो बनाउँ कि भनेर सोचेँ। अनि म चाहिँ अहिले काममा छु, लगभग अहिले चाहिँ 4 बजिसकेको छ। अनि आज चाहिँ यहाँ यसो कामको कसले के काम गर्दैछ भन्ने, आज चाहिँ आइतबार हो। आइतबारको दिन चाहिँ ओटी हो, राति काम गर्दैछु। अनि त्यहाँ आज के गर्दैछु भनेर आज पनि खिच्न मन लागेर खिच्दैछु। त्यहाँ म काम गरिरहेको केटी लेडिजहरू काम गर्दै हुनुहुन्छ त्यहाँ दिदीहरू, त्यो म देखाउँदैछु। अनि त्यस पछाडि आज म के के गर्दैछु अब भिडियो हेर्दै गर्नु होला। म चाहिँ आइसकेको छु, यहाँ दिदीहरूले काम गर्दै हुनुहुन्छ। त्यहाँ कति चाइनिज दिदी, यहाँ म त्यो दिदीहरूसँग बोल्छु। त्यो दिदीहरूसँग बोलेर म के गर्दै हुनुहुन्छ भनेर सोध्छु। यहाँ बट्टाहरू बनिरहेछ। अनि यहाँ एउटा भैँसेको फल बनिरहेछ, के भन्छ यसलाई, यो खालको बट्टा बनिरहेछ, यस्तो खालको बट्टा। 안녕하세요 누나. 안녕히 계세요. 안녕히 계세요. 안녕히. 감사합니다. दिदी यहाँ रसियन दिदी हुनुहुन्छ। 안녕하세요 베라씨 누나. अनि यो चाहिँ रसियाको दिदी हुनुहुन्छ, रसियन नुना। 누나 저 러시아 말로 안녕하세요 하면 어떻게? Привет. 오, 저거 사랑합니다 하면은? 사랑합니다 하면. 아니 여기서 루블리 루블리. 누나 저 중국말로 안녕하세요 하면 어떻게 해요? 안녕하세요 하면?
你好。
你好 하고 저거 사랑합니다 하면은?
爱你。
오, 爱你. खालको बट्टा बन्दै रहेछ, यस्तो बट्टा रहेछ। यहाँ दिदी हुनुहुन्छ।
뭐 하고 있어요?
안녕하세요. 안녕하세요. 아 이거 어디 사람? 우즈베키스탄 사람?
네.
우즈베키스탄. उज्बेकिस्तानको दिदी हुनुहुन्छ। उज्बेकिस्तान 말로 안녕하세요 하면은? 살람 말로?
Assalamu alaikum.
अस्सलाम वालेकुम. 그다음에 사랑합니다 하면?
사람?
사랑합니다.
Sevaman.
Sevaman?
네.
아, उज्बेक भाषाबाट 안녕하세요 भन्दा चाहिँ सलाम अलैकुम नै भन्दो रहेछ।
우즈벡.
अनि I love you भन्दा चाहिँ I love you 하면은 सेरा
Sevaman. Men seni sevaman. Я тебя люблю.
그거는 중국 저 러시아 말 아니야? 야,
Я тебя люблю, Россия 말. Men seni sevaman. Узбекистан.
감사합니다. दिदीले त युक्रेन 말 좀 가르쳐 주세요. 유크레인 말. 유크레인 안녕하세요 하면, 안녕하세요 하면 유크레인 말 뭐요? 아니, 야, dzień dobry. 그다음에 저거 사랑합니다 하면? 사랑합니다 하면?
Я тебя кохаю, я не помню.
아. Hello, she is Philippine 사람. She is Filipina. And then her name is Danica. She is quite beautiful. Hello, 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 hello.
I'm shy.
Hi. Hello.
Hi.
Okay, okay. What do you wanna say to my viewers?
Your vlog?
Okay. काम त्यहाँ दिदीहरूसँग बोल्न खोजेको, कोही दिदीहरू चाहिँ लजाएर "आ, हुँदैन हुँदैन" भन्यो, कोही चाहिँ ठिकै छ भनेर भन्यो। अब म कोहीको चाहिँ हटाएर कसैको चाहिँ लगाउँछु, त्यही भएर के भनेर अहिले यहाँ चाहिँ यति। एकछिनपछि आज म मार्ट जाँदैछु। मार्टमा जाँदाखेरि म भिडियो बनाउँछु, कसरी के गर्छु मार्टमा, कसरी किन्छु र त्यहाँ मार्टमा चाहिँ कसरी बेच्छन्, कति दाम हो, त्यो पनि म देखाउँछु। आज म मार्ट जाँदैछु। कोरियाको मार्ट कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। मार्ट जान्छु र मार्टमा कोरियाको मार्टमा कति दाम पर्छ, केलाई के पर्छ त्यो तपाईँहरूलाई देखाउँछु। म चाहिँ अब साइकलमा मार्ट जाँदैछु, एक हातमा साइकल चलाएर बाटो यता छ। यता जाँदै यो मार्ट हो, हाम्रो ठाउँको अलिक ठुलो मार्ट, यो 24 घन्टा मार्ट हो। त्यही भएर म चाहिँ यहाँ जाँदैछु। अब यो भित्र म मार्टभित्र के कस्तो छ तपाईँहरूलाई पनि देखाउँछु। नजिकै छ, यहाँबाट मार्ट सुरु हुन्छ। यहाँ यो एउटा यो बोकेर जानुपर्छ सामान ल्याउनुको लागि। आज म के के सपिङ गर्छु। यता रोटीहरू पाइन्छ।
यहाँ बोकाइहालेको चिजहरू। आज लास्टै भोक लागिरहेछ। आज बेलुका चाहिँ खानाको रूपमा चाम्पोङ भन्ने खाएको थिएँ, त्यही भएर त्यो चाहिँ थुक्पा जस्तो हो, त्यो चाहिँ अडिलो कुन भएन, त्यही भएर भोक लागिरहेछ। किवीहरू, फलफुलहरू, केराहरू, केरा कति पर्छ भन्ने कुरा चाहिँ यहाँ लागेको रहन्छ। उ त्यो माथितिर छ 2480 वन भनेर चाहिँ 240 रुपियाँ जतिमा चाहिँ एक काइँ यो सानो रहेछ। यहाँ अनेक देशबाट आउँछ फलफुल। कोरियामा फलफुलहरू यो चाहिँ फल्छ। यो चाहिँ के भन्छ त्यसलाई, फोक्सुङ्गा के भन्छ यसलाई, आडु, हरियो खालको स्याउ। यहाँ चाहिँ यसरी प्राइस ट्यागहरू हुन्छ। यो कति यहाँ पऱ्यो, 5वटालाई चाहिँ 9900 कोरियन वन पर्ने रहेछ। अनि सुन्तलाहरू, सुन्तला एकै साइजको यस्तो मजाले टक्क मिलाएर आएको हुन्छ। यो सुन्तलाहरू 9900 वनमा 8वटा भन्ने रहेछ। टमाटर यसरी यिनीहरू। अनि यो अङ्गुर, यो टमाटर सानो खालको एउटालाई 9900, यतिलाई 9900 भनेको 900 नेपाली 900 यतिको दाम, यतिलाई कति महँगो छ कोरिया भने। यहाँ पाइनएप्पल रहेछ। यो चाहिँ के भन्छ नेपालमा, त्यो रुख भुइँ कटहर 8900 भनेको 900 जति पऱ्यो एउटालाई। कोरियामा अन्डा कति पर्छ त कोरियामा? यहाँ फरक फरक छ यसको प्राइस। कोही यो 11,500, कोही यो भनेको नेपाली झन्डै 1100 जति हो। अनि यतातिर सस्तो खालको चाहिँ यो रहेछ 4580 भनेको चाहिँ लगभग 450-60 रुपियाँ रहेछ। यो चाहिँ अन्डा एक क्यारेटको 450-60। यसलाई चाहिँ 8900 भने चाहिँ लगभग 900 रुपियाँको चाहिँ यो एक क्यारेट अन्डा। नेपालमा कति पर्छ अहिले? नेपालसँग उ गर्नु छैन। अनि अर्को कुरा छ यहाँ, यो चाहिँ कोरियामा छ कि यो सङ्गोक्चाङ भन्छ। यो नेपालमा हाम्रो गोयाङ छ, किराँतीहरूले चाहिँ गोयाङ खाने गर्छ प्रायः। यो गोयाङ चाहिँ मैले पूर्वमा मात्रै खाने गरेर देखाएको छु। यो गोयाङ हुन्छ। यो चाहिँ उनीहरूको पनि छन्तोङ उम्सिक भनेको पुरानो परम्परागत खानेकुरा हो। हाम्रो पनि पूर्वमा किराँतीहरूले चाहिँ यो पुरानो हाम्रो खानेकुरा हो। यहाँ ठुल्ठुलो यहाँ छ, यसरी बेच्ने गर्छ। यो गोयाङ भन्छ कि किनेमा यसरी कोरियामा पनि खान्छ। यहाँ आलु गएको, यहाँ सुठुली। आज म चाहिँ मासु किन्नेवाला छु। यो सागहरू हेर्दाखेरि चाहिँ यो साग चाहिँ यो साग जस्तो देखिँदैन, यो घाँस जस्तो देखिन्छ, तर यो साग मिठै हुन्छ। फेरि मिठो चाहिँ मिठो हुन्छ यो साग। मैले खाइ हेरेको छु, हेर्दाखेरि चाहिँ घाँस, यो पनि बाख्राले खाने घाँस जस्तो देखिन्छ नेपालमा चाहिँ, तर यो मिठै हुन्छ। म लिएर जानु क्या, एउटा लिएर जान्छु एउटा सागको, मिठै हुन्छ। यो सनहरू भयो। यसरी काँक्राहरू, तिते करेला यहाँ पनि छ। यो तिते करेला कोरियाको होइन, यो विदेशीहरूले धेरै खाने भएरले कोरियामा यस्तो भयो। 3980 भने चाहिँ लगभग 400मा तिनवटा, 400मा यो तिनवटा आउँछ। त्यस्तै गरी च्याउहरू छ। म च्याउ चाहिँ लान्छु। च्याउ रहेको छ त्यहाँ एक बोङ भनेको यतिलाई चाहिँ 1280, लगभग 120 रुपियाँ नेपाली। म एउटा चाहिँ बोकेर लान्छु। त्यो च्याउ मिठो लाग्छ मलाई, यो अलि राम्रो छ जस्तो छ, यो लिएर गएँ। अरू च्याउहरू पनि छ। अनि यो पऱ्यो यो वाटरमेलन खरबुजा नेपालको उतो कति 2400, 24,800, 24,800 भनेको एउटालाई, एक थोङ भनेको यो एक बाक्सालाई 24,800 भनेको 2400, लगभग 2400-2500 पऱ्यो दुइटालाई। कोरिया खाने तेल हो यो। खाने तेल चाहिँ कोरियामा यस्तो खालको हुन्छ। कतिखेर यो लगभग कोही त्यो भटमासको तेल रहेछ, त्यो केराउको रहेछ, कोही मकैको हुन्छ, यस्तो खालको हुन्छ। म तपाईँहरूलाई माछा देखाउँछु। यो हो समुद्रको, यो के भन्छ, यो त हाम्रो गाउँतिर शङ्ख पनि बजाउँछ, यो शङ्ख नै हो यो, तर राम्रो खालको चाहिँ होइन। त्यो भित्र खानेकुराहरू हुन्छ। यो शङ्ख जस्तो छ नि त्यो, हाम्रो त छेत्रीहरू बाहुनहरू मर्दाखेरि यो शङ्ख बजाउँछ, यो शङ्ख नै रहेछ, तर अलि राम्रो खालको रहेछ। तपाईँहरूलाई म देखाउँ, यहाँ सानो खालको यो अक्टोपस छ, यहाँ अक्टोपस अलिक सानो खालको छ। यो मलाई मनपर्छ यो समुद्र चिजहरू, तर लास्टै महँगो पर्छ। यो रहेको छ, यो स्याउ भन्छ, झिङ्गे माछा, ठुल्ठुलो हुन्छ, यो पनि मलाई मनपर्छ। माछाहरू यसरी आइसमा राखेर कहिले कहिलेको माछा चाहिँ हो, तर यसरी राख्छ, यो चिसो बनाएर राखिएको हुन्छ। यो समुद्रको चिजहरू चाहिँ कोहीले चाहिँ घिनाउँछ, म चाहिँ लास्ट मन पराउँछु, लास्टै महँगो पर्छ। जस्तो यसलाई पर 10,000 रहेछ, 10,000 कोरियन भन्दा 1,000 नेपाली रहेछ। म आज यहाँ अलिक भएन, नत्र म तपाईँहरूलाई कुकुरको मासु देखाउँथेँ। कुकुरको मासु चाहिँ अर्को मार्टमा पाउँछ। त्यो कुकुरको मासु पनि एक दिन म तपाईँहरूलाई देखाउँछु। यदि हेर्न मन छ भने तपाईँहरूलाई के हेर्न मन लागेको छ कमेन्ट गर्नुहोस्, म कोरियाको देखाउने छु। यो माछाहरू भयो यतातिर।
त्यत्रो माछा हुन्छ यहाँ। यो चाहिँ माछा मिठै हुन्छ फेरि। यो चाहिँ टुना फिस भन्छ क्या हो, यो मिठो हुन्छ। यो भयो के भन्छ यसलाई, नाक्ची कि के भन्छ यसलाई, यिनीहरू भयो उतिहरू माछाहरू। तर खान जानिँदैन हामीले चाहिँ, उनीहरूले बनायो यो काँचो मासु भन्छ यिनीहरू चाहिँ, बनाउन आउँदैन कि, अनि नबनाउन आएपछि खान पनि जान्दैन। यहाँ गङ्गटा तपाईँहरूलाई देखाउँदैछु। गङ्गटा, यो गङ्गटा चाहिँ किङ क्र्याब हो। यो चाहिँ महँगो पर्छ। उता कति रहेछ, एक केजीको चाहिँ 1,19,000 भनेको 11-12 हजार एउटालाई पऱ्यो। गङ्गटालाई एउटालाई मात्रै 11-12 हजार पऱ्यो। अनि यहाँ माछाहरू भयो। यो बाम माछा जस्तो छ, कति लामो है यो त। यस्तो माछाहरू छ। ऊ त्यो के भन्छ, फुङ्गो हो कि जस्तो छ माछाहरू। यो किङ क्र्याबहरू यहाँ कत्रो ठुलो छ। ऊ त्यहाँ ठुलो खालको यत्रो ठुलो आरीले त्यसको चाहिँ खुट्टा चाहिँ काटेर त्यो भित्रको उसको गुदी खान्छ। योहरू मान्छेबाट लास्टै महँगो पर्छ। यो चाहिँ लगभग कति भनेको छ, उता त्यो तल्लो अलिक सानो नै पऱ्यो, कति एक केजीको 11-12 हजार त्यसलाई पर्छ। अझ यो लाप्स्था कहाँ छ फेरि? लाप्स्था भन्ने पनि यहाँ देखाइरहेको छ ऊ त्यहाँ। त्यो लाप्स्था भन्ने यस्तो महँगो पर्छ कि त्यो चाहिँ सफा समुद्र र गहिरो समुद्रमा मात्र पाइन्छ अरे, इन्डोनेसिया तल अस्ट्रेलियातिर पाइन्छ अरे। अनि त्यो चाहिँ कुनै चाहिँ 60-70 हजार नेपाली पर्छ एउटालाई। त्यो चाहिँ लास्टै महँगो पर्छ। यहाँ माछाहरू हेर्न सक्नुहुन्छ यति, तर मलाई यिनीहरू चाहिँ मिठो लाग्दैन। हाम्रो नेपालको असला माछाहरू नै मलाई धेरै मिठो लाग्छ यिनीहरूभन्दा चाहिँ। अनि यो समुद्रको अरू चिजहरू चाहिँ मलाई कस्तो मनपर्छ खै किन हो किन देखाउन चाहेँ म एक दिन तपाईँहरूलाई। यदि कुकुरको मासु हेर्न मन छ र कस्तो खालको हुन्छ भनेर हेर्न मन छ भने कमेन्ट गर्नु होला। म तपाईँहरूलाई चाहिँ एक दिन कुकुरको मासु देखाउँछु। कुकुर कसरी कोरियामा बेचेर कस्तो खालको मासु हुन्छ तपाईँहरूलाई म देखाउँछु। यहाँ नजिकै बेच्ने गरेको छ। आज म त्यहाँ जान्न, किनभने अब म नाइट गरेर आएको, खाना पकाएर खाएर सुत्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई कुकुरको मासु हेर्नु मन छ भने कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई देखाइहाल्छु। अरू चाउचाउहरू छ यस्तै। यो चाउचाउहरू, यो चाउचाउ चाहिँ म कोरियामा सुरुमा आउँदा चाहिँ मिठो लागेन, तर अहिले पछि बानी भएछ। नेपालको त त्यो कति मिठो लाग्थ्यो उहिले। अनि नेपालको के चित्तै बुझ्दैन भनेको सानो हुने झुरुक झुरुक हुने, यहाँ यत्रो यत्रो हुन्छ लास्टै। अचेल चाहिँ म कोरियाकै मनपर्छ। म तपाईँहरूलाई अर्को चिज देखाउँछु। थुक्पा हुन्छ यहाँ। यो थुक्पा नेपालको खालको त हुँदैन, तर पनि थुक्पा हो। यो सुरुमा म आउँदाखेरि मैले चिनेर साथीहरूलाई पनि सिकाएर धेरैजनाले खानुहुन्छ। अहिले मेरै साथीहरू, मेरो रुममेटहरू पनि धेरै मन पराउँछन् अनि अहिले खान्छ, उनीहरूको पनि रोजाइमा पर्छ। म्याक्रोनी भयो, यी भनेको खालको पनि 400 जति पर्दछ। नेपालमा म आउँदाखेरि चाहिँ एक केजीको चाहिँ मैले 100 रुपियाँमा चाहिँ आफैले बेच्थेँ। घरमा सानो पसल थियो हाम्रो पनि, मेरो पनि, र म आफै बेच्थेँ। तर यहाँ चाहिँ 400 पर्दो रहेछ। छ सुल भन्छ कि यो सुल चाहिँ मेरो साथीहरूले खान्छ। यो चाहिँ रातो बिर्कोवाला हो। यो रातो बिर्कोवाला चाहिँ अलिक कडा हुन्छ अरे। अनि यो हरियो बिर्कोवाला छ, यो चाहिँ अलिक नरम हुन्छ अरे। यो चाहिँ अलिक कडा पनि हुन्छ। यसको अल्कोहोलिक भोल्युम पुल अलि माथि हुने रहेछ क्या हो। अनि मात्न चाहनेहरूले चाहिँ यो खाएको पाउँछु। अनि यो चाहिँ सोजु भन्छ, ए सुल भन्छ, सुल। यो चाहिँ रक्सी, रक्सीलाई ब्रान्ड बनाएर नेपालमा चाहिँ पुलिसहरूले रक्सीहरू कति पोखेको देख्छु म। तर यहाँ चाहिँ यसरी रक्सी आफैले यो घरमा पारेको, हाम्रो नेपालको जस्तो रक्सी हो, घरमा पारेको जस्तो हो, तर ब्रान्ड बनाएर अब कम्पनी। यो टेरा भनेको बियर, यस्तो खालको बियर हुन्छ कोरियामा। यो टेरा भन्ने बियर, यहाँ बियरहरू चाहिँ सस्तो हुन्छ। मैले जानेअनुसार बियर चाहिँ नेपालमै 250 300 कति पर्छ, तर यहाँ चाहिँ बियर कति पर्यो यहाँ यसको त यहाँ त दाम त रहेछ, त भक भक सबै भएको हुनाले उता हिसाब गरिन्छ। म यता छ होला। टेरा भनेको 200 300 2300 भन्थ्यो, यो 2300 भन्ने रहेछ, तर यो 2300 चाहिँ लगभग कति हुन्छ, 230-40 पर्ने रहेछ। यो अब कोरियामा कमाइको हिसाबमा सबै गर्दा 230-40 केही होइन, ठिकै हो मेरो विचारमा। यस्तो खालको ठुल्ठुलो पनि बियरहरू पाउँछ, त्यत्रो ठुल्ठुलो गएर तिर्खा लाग्ने चाहिँ ड्याङ्के ड्याङ। अनि यो चाहिँ भनेको के रहेछ, यो चाहिँ माकल्ली जस्तो लाग्यो। यो माकल्ली रहेछ। यो माकल्ली भनेको चाहिँ जाँड। नेपालमा हाम्रो जो जो हामी आदिवासी मूलवासी समुदायहरूले चाहिँ घरमै बनाइन्छ जाँड। यहाँ चाहिँ ब्रान्ड बनाएर बेचिन्छ। यहाँ चाहिँ ब्रान्ड बनाएर बेच्ने गरेको छ जाँडलाई पनि। यस्तो छ। सुँगुरको टाउको हो फेरि, सुँगुरको टाउकोलाई चाहिँ यसलाई चाहिँ के थेगारी भन्छ कोरियन भाषामा। यो टाउकोलाई निचोर नाचार पारेर यो टाउको मात्र यो छाला पग्लाको उफलेको हो। यो सुँगुरको टाउको, यो कलेजोहरू भयो। अनि यो के के रहेछ, यो मासुहरू भयो। यो मासुहरू अनेक खालको ढाडको यो हड्डी भएको यो खाल्पी भन्छ यहाँ, त्यो चाहिँ महँगो पर्छ फेरि। नेपालमा भने त्यो सस्तो, मासु महँगो, यहाँ चाहिँ सस्तो हुन्छ त्यो। यो मलाई प्रोटिन कम भयो भने रातो मासुहरू खानु भन्थ्यो। यो चाहिँ गोरुको मासु हो। कोरियामा गोरुको मासु कति महँगो हुन्छ म तपाईँलाई देखाउँछु।
कोरियामा गोरुको मासु यो यति यति मासुलाई 16,500 कति रहेछ, 16,350 भनेको यो लगभग 1600-1700 पऱ्यो यति मासुलाई, 1600-1700। यति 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 थोरै मासुलाई कति पऱ्यो भने 10,250 भनेको यो 1000 जति पऱ्यो यतिलाई। यो कोरियामा सुँगुरको मासु कति महँगो पर्छ भने म गोरुको मासु यति धेरै महँगो पर्छ, तर गोरुको मासु चाहिँ नेपालको नै मलाई चाहिँ मिठो लाग्छ। यहाँ मासु छ, यो मासु चाहिँ म लिएर जान्छु। अब यो मासुलाई चाहिँ यसरी प्वाक प्वाक पर्छ। अब यसलाई म कसरी लान्छु तपाईँहरूलाई म भन्छु, देखाउँछु। यसरी यो लगाएर आफैले प्लास्टिक यसरी तानेर लाउने हो। अब के के म चाहिँ मासु यो आज छाला भएको अलिक यो चाहिँ काटेर लाउनु पाइँदैन, यो डल्लै लानुपर्ने हो। त्यही भएर म चाहिँ यतिले पुग्छ, यतिले भए मलाई पुगिजान्छ, यो लिएर जान्छु। यति बाल भयो मलाई। इगो थामा जुसेयो योगिएदागा भोटेर खाने। किमाहरू यसरी बेच्छ कोरियामा, किमाहरू बनाएर यसरी बेच्छ। म कतिचोटि मोमो यहाँबाट पनि लगेर मोमो बनाउँथेँ। मैले त्यो मोमोको रेसिपी बनाएको भ्लग। त्यो अघिको चाहिँ तल्लो तला थियो। अब म माथिल्लो तलाको पनि केही छ भने म तपाईँहरूलाई देखाउँछु। माथिल्लो तला यो रेडले ब्ल्याक लेबल रहेछ। ब्ल्याक लेबल 46,900 भनेको 4,000 जति पर्ने ब्ल्याक लेबल। यो चाहिँ रक्सीहरू रहेछ, रक्सीहरू रहेछ यहाँ। यो 7,000 लगभग नेपाली डबल ब्ल्याक लेबल रहेछ, रक्सीहरू रहेछ। यहाँ तपाईँहरूलाई देखाएँ, यिनीहरू पनि सबै रक्सीहरू हो, सबै रक्सी। यो उँधो पनि सबै रक्सी, यो चाइनिज रक्सीहरू रहेछ। चाइनिज रक्सीहरू चाहिँ लास्टै अल्कोहोलिक भोल्युम धेरै हुन्छ भन्ने सुनेको छु। यिनीहरू कस्तो राम्रो राम्रो है बट्टामा रक्सीहरू यहाँ कस्तो राम्रो राम्रो बट्टामा। म अझ अर्को भिडियोमा मिल्यो भने पर एक ठाउँ रक्सीहरू साह्रै राम्रो राम्रो आकारमा छ, म तपाईँहरूलाई देखाउँछु। टर्चहरू, वास्तवमा मलाई एउटा टर्च चाहिँ ओरिजिनल चाहिएको छ, किनभने मेरो एउटा बाजे हुनुहुन्छ गाउँमा, त्यो बाजे चाहिँ अलि उमेर पनि खाइसक्नुभयो र विदेशी टर्च साह्रै भन्नुहुन्छ अरे, खोइ जाने मान्छे पनि कोही पाउँदिनँ। अब म चाँडै नै घर जान्छु होला, त्यतिखेर चाहिँ लिएर जाने मन छ। एउटा विदेशी टर्च राम्रो खालको खोज्नु परेको छ, यहाँ चाहिँ राम्रो खालको देख्दिनँ, यो चाहिँ नर्मल खालको देखेँ। चामलहरू छ, चामल भनेको यहाँ रहेछ प्राइस चाहिँ, माथि रहेछ प्राइस। यो 5,900 6,000 नेपाली जति पर्दो रहेछ यो 20 किलो चामललाई। यो चाहिँ के खाले चामल रहेछ, त्यो चाहिँ पऱ्यो 34,900, यो 3400 3500 पर्ने। यो के खाले चामल हो, यो अर्कै किसिमको चामल रहेछ। अनि हामी चाहिँ अलिक सस्तो सस्तो खाने गर्छौँ प्रायः, धेरै महँगो पनि खाँदैनौँ, अलिक ठिक्क खान्छौँ। यो 8-9 हजारको चामल रहेछ, यो 20 किलोलाई 8-9 हजार पर्छ। अनि त्यतातिर चामलहरू रहेछ। अब म चाहिँ यो काउन्टर हो, क्यास के भन्छ हिसाब गर्ने ठाउँमा म चाहिँ अब हिसाब गर्छु यहाँ। के अब सपिङ पनि गरेँ र म तपाईँहरूलाई मार्ट पनि देखाएँ कोरियाको। अब म चाहिँ घर जान्छु, सोधेको छैन, म चाहिँ अनुभव चाहिँ गरिरहन मन लाग्छ हरेक कुरा। अनि एकजना साथी चाहिँ कुकुरको मासु रबिन राई र म, रबिन छ मेरो साथी, चन्द्र छ। अनि चन्द्रलाई चाहिँ लास्टै जे पनि घिनाउँछ, त्यसले चाहिँ लगभग सबै कुरा घिनाउँछ। ऊ चाहिँ थोरै पनि किरा चिजहरू चाहिँ केही पनि मन पराउँदैन। ऊ चाहिँ यो कोरियाको यो समुद्रमा पाउने चिजहरू चाहिँ केही पनि खाँदैन, अनि जे पनि फ्याँक्छ प्रायः। अनि त्यस्तै कुकुरको मासु चाहिँ हामी रबिनसँग चाहिँ खाउँ न, अझ त्यसलाई चाहिँ घिन लाग्छ, हामी चाहिँ खाउँ न हौ पनि भन्छौँ कि अलि हामी चाहिँ दुईजना चाहिँ त्यो अनुभव गर्न मन पराउने पनि छौँ। अनि ऊ चाहिँ कुनै पनि कुरा नेपालमा खाइरहेको जुन थियो त्योभन्दा फरक कुरा चाहिँ ऊ खाँदै खाँदैन लगभग। अनि हामी चाहिँ खाउँ न भन्छौँ, ऊ चाहिँ रिसाले म किनिदिन्छु म किनिदिन्छु भन्छ। झन् हामी चाहिँ उसको नाक अलि नाक दुखाउनुको लागि पैसा छैन र मात्रै, नत्र चाहिँ कुकुरको मासु ल्याएर खानु पर्थ्यो भन्छौँ। झन् उसलाई रिस उठ्छ, झन् रिस उठ्छ उसलाई, म किनिदिन्छु, एक महिनाको तलब भए पनि म तिर्छु भन्छ कि। अनि त्यसो भन्छ। तर त्यस्तो खाएको छैन, तर पनि खाँदा धेरै मिठो र शक्तिशाली के भन्छ इनर्जेटिक के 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 भन्ने चाहिँ गर्छ उनीहरूले, के भन्छ कोरियनहरूले खाने हो त्यस्तो भन्छ। अहिले कोरियामा पनि अब धेरै विकास हुँदै जाँदै गर्दाखेरि अरू देशमा विकसित देशहरूमा कुकुरको मासु नखाएपछि चाहिँ कोरियामा पनि अब फेसन जस्तै भएर पनि खाँदैन। अहिले उहिले चाहिँ खान्थेन अरे, अहिले चाहिँ खाँदैन। कोरिया मासु बिरलै पाइन्छ खाने कुकुरको मासु, तर खानेले खान्छन् अरे। त्यसको चाहिँ सुप मिठो हुन्छ भन्छ नि त। म चन्द्रलाई के भन्छु भने ऊ चाहिँ यति घिनाइरहेछ, मासु चाहिँ होइन सुप मात्रै खान त भन्छु, लास्ट रिसाउँछ। सुप मात्रै खान उसको बोसोसँग भन्छु, लास्टै रिसाएर उफ्रिन्छ, झस्किन्छ। अनि त्यसमै मजा पनि छ। त्यो चाहिँ रिसाएको रिसाइ गर्छ छिनछिनमा, तर रिस चाहिँ विषालु छैन साथीको, अनि झन् रिसाउँछ, मलाई मजा लाग्छ। अनि म झन् जिस्काउँछु।
यस्तो हुँदै जानुपर्ने हुन्छ कोठा। यो पार्क हुँदै पहिला म आउँदाखेरि यहाँ पानी पनि थियो, अझ कस्तो राम्रो त्यो माथि झर्ना पनि थियो। अहिले चाहिँ छैन त्यो, अहिले छैन। यो चाहिँ त्यही पानीहरू राख्ने नै हो। यो राम्रो पार्क छ। यहाँ फुटबल ग्राउन्ड छ, यो तल्लोपट्टि स्कुल छ, उतो तल्लोपट्टि स्कुल छ। स्कुलको नै लगभग यो फुटबल ग्राउन्ड हो। कस्तो राम्रो छ भने अस्ति भर्खरै नेपालमा चाहिँ जापानको खेलाडी के होन्डा भन्ने के भन्नेले प्लास्टिक खिसी गरेको सुनियो सञ्जालमा। लास्टै घिनलाग्दो पनि भरे होला। यसो हामीले हेर्दाखेरि पनि हिलो हिलो लतपतिएर एउटा देशको राजधानीमा सबैभन्दा हाम्रो मुटुमा रहेको एउटा मात्रै हिलो रङ्गशाला पनि लास्टै बेइज्जत भयो भनेछ। यहाँ हेर्नु यस्तो राम्रो बनाएको छ, यति राम्रो थियो, त्यस्तै राम्रो केमा चित्त बुझेन, सबै खनेर ऊ त्यस्तो दुबो कुन प्लास्टिकको दुबो पनि राम्रो हुने रहेछ। अनि यो चाहिँ प्लास्टिककै दुबो हो। यस्तो डाङडुङै राम्रो बनाएर अब यो गर्मी सक्यो, अब यो फाउल भन्छ, अब यो भदौ असोजतिर अब गर्मी अलि हट्छ, त्यतिखेर फुटबल खेल्छ यहाँ टन्न। यस्तो राम्रो छ, यस्तो राम्रो छ। सम्म पनि सम्म पानी पानी पनि त्यहीँ कहिले पनि त्यहाँ भरिँदैन, उँधो पानी पनि आफै सोसिन्छ। त्यस्तो खालको छ। अब गएर खाना पकाएर खाएर कहिले सुत्ने म चाहिँ यो कोरियामा बिहान काममा जाने बेलुका आउने, बिहान काममा जाने बेलुका आउने, साह्रै कठिन चाहिँ भइरहन्छ। दिन पनि कति दिन हरेक दिन खासै नमिठो नमिठो नै भइरहन्छ। तर समय बितेको चाहिँ म आएको लगभग अब धेरै नै केही वर्ष त भइसक्यो नै, तर भर्खरै आए जस्तो लाग्छ। अनि जो मैले छोडेको भाइ बहिनीहरू थियो, सानो थियो, सब ठुलो भयो, सबै हेर्दै डर लाग्दो, ज्याङ्गो ज्याङ्गो कत्रो कत्रो मसिनो भाइ बहिनीहरू थियो। अनि त्यस्तो हुन्छ कोरियामा चाहिँ। कोरियामा रोडहरू पनि त्यो माथि, यो माथि चाहिँ कोसोकथोरो भन्छ। कोसोकथोरो भने चाहिँ डाइरेक्ट जस्तो यहाँबाट काठमाडौँबाट हामी सोलुखुम्बुबाट काठमाडौँ जाने हो भने एकैचोटि जाने एउटा रोड, अर्को रोड चाहिँ बिचबिचमा प्यासेन्जरहरू उतार्दै अथवा गाउँ कता हुँदै कोही गाउँतिर छोड्दै यस्तो हुने खालको रोड हुन्छ। यहाँ चाहिँ अनेक खालको साइकलको रोड छुट्टै हुन्छ, साइकलको रुट छुट्टै हुन्छ। यदि नेभिगेसनमा चाहिँ साइकल हान्यो भने साइकलको रुट लान्छ, त्यस्तो खालको नेभिगेसन हुन्छ। अनि साइकलको छुट्टै हुन्छ, मान्छे हिँड्ने अब छुट्टै भइगयो, अनि यस्तो लोकलको लागि छुट्टै रोड हुन्छ। अनि एकैचोटि जाने रोड त्यो चाहिँ कोसोकथोरो चाहिँ एक तालमा अब काठमाडौँ जाने भने हामी चाहिँ सोलुखुम्बुबाट चाहिँ ओखलढुङ्गा आउँदा आउँदा आउँदै घुम्दै जान्छ। तर यदि कोरिया हो भने चाहिँ सोलुखुम्बुबाट काठमाडौँसम्म सुत टाँगेर डोरी टाँगेर सिधा बनाएर च्वाट्टै रोड बनाए जस्तो। पहाड छ भने बालै छैन, पहाड पनि छेडेर टनल बनाएर छेडेर सिधै पार्छ। होचो खोला छ भने यत्रो पुल टाँगेर रोड बनाउँछ। म यो कोरियामा योभन्दा अघिल्लो कम्पनी हुँदाखेरि चाहिँ के भन्छ त्यस्तै गाडीमा हिँड्दै काम गर्ने एउटा काम थियो मेरो। त्यतिखेर चाहिँ म त्यस्तो टनलहरू त्यस्तोतिर धेरै गएको छु, समुद्रको छेउतिर पनि गएको छु, त्यस्तो गएको छ। अब म लगभग कोठा रुम आइपुग्न आँटिसकेँ, अब कति पनि छैन। यो कोरियाको त फोहोर उठाउने गाडी हो। यो चाहिँ हरेक कति कुन कुन बारमा हो, यो चाहिँ फोहोर उठाउने गाडी हो कोरियाको। एकजना त्यो गाडी चाहिँ कुन बार आउँछ यस्तो छिटो त्यहाँको काम गर्ने मान्छे पनि के काम गर्छ, गाडी चलाउने अगाडि कुदिरहन्छ। कोही केही कोही काम गर्ने चाहिँ केही फोहोर नबनिकन त्यहाँ फोहोरहरू पनि खानेकुराको फोहोर छुट्टा छुट्टै फोहोरहरू, कोही साधारण फोहोर, कोही खानेकुराको फोहोर, यस्तो खालको हुन्छ। फोहोर हुन्छ गनाउँछ, तर उनीहरू पन्जा लाएर ड्याम के ड्याम अप्ठ्यारो नमानी काम गर्छ। फाइनल्ली म चाहिँ कोठामा रुममा पनि आइसकेको छु। अब चाहिँ लगभग आजको भ्लग पनि सकिएको छ। अनि आजको भ्लग के कस्तो लाग्यो हेरेर मजा लिनुहोस्। यदि कुनै पनि कुरा कोरियामा यस्तो चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने कुनै पनि त्यस्तो छ भने तपाईँहरूले कमेन्टमा लेख्नुहोस्, म त्यसलाई ल्याउने प्रयास गर्नेछु। अब आजलाई यति। Thank you so much, हेरिदिएर support गर्नुभयो। Thank you so much.